ओम शान्ति। आज 19 तारिकको बाणी छ, 19/3/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी यस पुरानो दुनियाँ पुरानो शरीरबाट जीवन छँदै मरेर घर जानु छ। त्यसैले देह अभिमान छोडेर देही अभिमानी बन। प्रश्न छ, राम्रा राम्रा पुरुषार्थी बच्चाहरूको निशानी के हुन्छ? उत्तर छ, जो राम्रा पुरुषार्थी छन् उनीहरू बिहान सबेरै उठेर देही अभिमानी रहने अभ्यास गर्छन्। उनीहरूले एक बाबालाई धेरै प्रेमले याद गर्ने पुरुषार्थ गर्छन्। उनीहरूको लक्ष्य हुन्छ अरू कुनै पनि देहधारी याद नआओस्, निरन्तर बाबा र 84को चक्र याद रहोस्। यसलाई पनि अहो सौभाग्य भनिन्छ। ओम शान्ति। अहिले तिमी बच्चाहरू जीवन छँदै मरेका छौ। कसरी मरेका छौ? देहको अभिमानलाई छोडिदेऊ। त्यसैले बाँकी रह्यो आत्मा। शरीर त खतम हुन्छ, आत्मा कहिले पनि मर्दैन। बाबा भन्नुहुन्छ, जीवन छँदै आफूलाई आत्मा सम्झ्यौ र परमपिता परमात्मासँग योग लगायो भने आत्मा पवित्र बन्छ। जबसम्म आत्मा बिल्कुल पवित्र बन्दैन तबसम्म शरीर मिल्न सक्दैन। जसरी सर्पको काँचुली आफै छुट्छ, त्यसबाट ममत्व टुट्छ। उसलाई थाहा हुन्छ मलाई नयाँ काँचुली मिल्छ, पुरानो उत्रिन्छ। त्यसै गरी आत्मा पवित्र बन्यो भने यो पुरानो शरीर आफै छुट्नेछ। हरेकको आफ्नो बुद्धि हुन्छ नि। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामी जीवन छँदै यस पुरानो दुनियाँबाट पुरानो शरीरबाट मरिसकेका छौँ। सबैभन्दा पहिला त यो पक्का याद गर्नुपर्छ, म आत्मा हुँ, शरीर होइन। आत्माले भन्छ, बाबा हजुरको भइसके, जीवन छँदै मरिसके, अब आत्मालाई आदेश मिलेको छ, म बाबालाई याद गर्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो यादको अभ्यास पक्का हुनुपर्छ। आत्माले भन्छ, बाबा हजुर आउनु भएको छ, त्यसैले म हजुरको बन्छु। आत्मा पुरुष हो न कि स्त्री। सदैव भन्छन् हामी आत्मा आत्मा भाइ भाइ हौँ। यस्तो कहाँ भन्छन् र हामी सबै बहिनी बहिनी हौँ, सबै बच्चा हौँ। सबै बच्चाहरूलाई वर्षा मिल्नेछ। यदि आफूलाई छोरी सम्झ्यौ भने वर्षा कसरी मिल्न सक्छ? आत्माहरू त सबै भाइ भाइ हुन्। बाबा सबैलाई भन्नुहुन्छ, हे रुहानी बच्चाहरू, अब मलाई याद गर। आत्मा कति सानो छ। यी धेरै महिन बुझ्नुपर्ने कुरा हुन्। बच्चाहरूको याद टिक्दैन। सन्यासीहरूले दृष्टान्त दिन्छन्, म भैँसी हुँ, म भैँसी हुँ। यसो भन्दा भन्दै फेरि भैँसी जस्तो बन्यो, तर वास्तवमा भैँसी कोही कहाँ बन्छन् र? बाबाले त भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। यो आत्मा र परमात्माको ज्ञान अरू कोहीसँग हुन सक्दैन। त्यसैले यस्ता यस्ता कुरा भनिदिन्छन्। अब तिमी देही अभिमानी बन्नु छ। हामी आत्मा हो, यो पुरानो शरीर छोडेर हामीले गएर नयाँ शरीर लिनु छ। मानिसहरूले मुखबाट भन्छन् नि आत्मा तारा हो, भ्रिकुटीको बीचमा रहन्छ। फेरि भन्छन् बुढी औँला जस्तो छ, तर कहाँ सितारा कहाँ बुढी औँला, र फेरि बसेर माटोको शालिग्राम बनाउँछन्। यति ठुलो आत्मा त हुन सक्दैन। मानिसहरू देह अभिमानी हुनुको कारणले बनाउँछन् माटोको रूपमा। यी सबै कुरा सूक्ष्ममा बुझ्नुपर्ने महीन कुरा हुन्। मानिसहरूले भक्ति पनि एकान्तमा कोठामा बसेर गर्छन्। तिमीलाई त गृहस्थ व्यवहारमा धन्दा आदिमा रहँदै बुद्धिमा यो पक्का गर्नु छ, म आत्मा हुँ। बाबा भन्नुहुन्छ म तिम्रो बाबा पनि हुँ, यति सानो बिन्दु हुँ। यस्तो होइन म ठुलो छु, ममा सारा ज्ञान छ। आत्मा र परमात्मा दुवै उस्तै छन्, केवल उहाँलाई सुप्रिम भनिन्छ। यो ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ म त अमर छु, म अमर नभएको भए तिमीहरूलाई कसरी पावन बनाउन सक्थेँ? तिमीलाई मिठे बच्चे कसरी भन्थे? आत्माले नै सबै कुरा गर्छ। बाबा आएर देही अभिमानी बनाउनुहुन्छ। यसमा नै मेहनत छ। बाबा भन्नुहुन्छ मलाई याद गर, अरू कसैलाई याद नगर। योगी त दुनियाँमा धेरै छन्। कन्याको विवाह भएपछि फेरि पतिसँग योग लाग्छ नि, पहिला कहाँ हुन्छ र? पतिलाई देखेपछि उसकै यादमा रहन्छन्। अहिले बाबा भन्नुहुन्छ म एक्लै याद गर। यो अभ्यास धेरै राम्रो हुनुपर्छ। जो राम्रा पुरुषार्थी बच्चाहरू छन् उनीहरू बिहान सबेरै उठेर देही अभिमानी रहने अभ्यास गर्छन्। भक्ति पनि सबेरै गर्छन् नि, आफ्नो इष्टदेवलाई याद गर्छन्। भगवानको पनि कति पूजा गर्छन्, तर कोही पनि केही पनि जानेका छैनन्। बाबा आएर सम्झाउनुहुन्छ तिम्रो बुद्धि बाँदर समान भएको छ, अब फेरि तिमीलाई म देवता बनाउँछु। अहिले यो हो पतित तमो प्रधान दुनियाँ, अहिले तिमी आएका छौ बेहद बाबाको पासमा। म त पुनर्जन्म रहित छु, यो शरीर यी दादाको हो, मेरो कुनै शरीरको नाम छैन, मेरो नाम हो विश्व कल्याणकारी शिव। तिमी बच्चाहरूलाई थाहा छ, कल्याणकारी बाबा आएर नर्कलाई स्वर्ग बनाउनुहुन्छ, कति कल्याण गर्नुहुन्छ, नर्कको एकदम विनाश गराइदिनुहुन्छ। प्रजापिता ब्रह्माद्वारा अहिले स्थापनाको कार्य भइरहेको छ। यो हो प्रजापिता ब्रह्मा मुख वंशावली। एकअर्कालाई सावधान गर्नुपर्छ। मन्मना भव बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। पतित पावन बाबा हुनुहुन्छ नि। उनीहरूले भुलवश भगवानुवाचको सट्टा श्रीकृष्ण भगवानुवाच लेखिदिएका छन्। भगवान त निराकार हुनुहुन्छ, उहाँलाई परमपिता परमात्मा भनिन्छ। उहाँको नाम हो शिव। शिवको पूजा धेरै हुन्छ। शिवकाशी शिवकाशी विश्वनाथ गङ्गा भनिरहन्छन्। भक्ति मार्गमा अनेक प्रकारका नाम राखिदिएका छन्। कमाईको लागि अनेक मन्दिर बनाएका छन्। असली नाम हो शिव। फेरि सोमनाथको नाम राखिदिएका छन्। सोमनाथले सोमरस पिलाउनुहुन्छ, ज्ञान धन दिनुहुन्छ नि। पुजारी बनेपछि उहाँको मन्दिर बनाउन कति धेरै खर्च गर्छन्, किनकि सोमरस पिलाउनु भएको थियो नि। सोमनाथको साथमा सोमनाथिनी पनि हुनुपर्ने हो नि। यथा राजा रानी तथा प्रजा सबै सोमनाथ सोमनाथिनी हुन्। कति सुनौलो दुनियाँमा जान्छौ, त्यहाँ सुनका इँटा हुन्छन्, नत्र त भित्ताहरू कसरी बन्छन्? धेरै सुन हुन्छ, त्यसैले त्यसलाई सुनको दुनियाँ भनिन्छ। विष्णुका दुई रूप लक्ष्मी नारायण अलग अलग हुन्छन् नि। तिमी विष्णुपुरीको मालिक बन्छौ, अहिले तिमी छौ रावणपुरीमा। अहिले बाबा भन्नुहुन्छ केवल आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। बाबा पनि परमधामका रहवासी हुनुहुन्छ, तिमी आत्मा पनि परमधामका रहवासी हौ। बाबा भन्नुहुन्छ कुनै मेहनत गराउँदिन, धेरै सजिलो छ। बाँकी यो रावण दुश्मन तिम्रो अगाडि खडा छ, यसले धेरै विघ्न पार्छ। ज्ञानमा विघ्न पर्दैन, यादमा विघ्न पर्छ। घरिघरि मायाले याद नै भुलाइदिन्छ, देह इमानमा लिएर आउँछ। बाबालाई याद गर्न दिँदैन, यो युद्ध चल्छ। बाबा भन्नुहुन्छ तिमी कर्मयोगी हौ नि, ठिक छ, दिनमा याद गर्न सक्दैनौ भने अमृत बेला उठेर मलाई याद गर। निरन्तर स्मृति रहनुपर्छ। जुन बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, हामी उहाँलाई कति याद गर्छौँ। बाबाको याद र 84 जन्मको चक्रको याद रह्यो भने अहो सौभाग्य। अरूलाई पनि यो ज्ञान सुनाउनुहुन्छ। प्यारा दाजुभाइ दिदीबहिनीहरू, अब यो पुरानो कलियुग विनाश भएर सतयुग स्थापना हुँदैछ। बाबा आउनुभएको छ हामी सबैलाई राजयोग सिकाउन। एक बाबा सिवाय अरू कसैको पनि याद गर्नु छैन। वानप्रस्थीको सत्सङ्गमा गएर वानप्रस्थीहरू सन्यासीहरूको सत्सङ्ग सङ्गत गर्छन्। वानप्रस्थ त्यहाँ बाणीको काम छैन, आत्मा शान्त रहन्छ, लीन त हुन सक्दैन। ड्रामाबाट कुनै कलाकार निस्कन सक्दैन। यो पनि बाबाले सम्झाउनु भएको छ। एक बाबा बाहेक अरू कसैलाई पनि याद गर्नु छैन, देखेर पनि नदेख। यो पुरानो दुनियाँ विनाश हुँदैछ। चिहान हो नि, मुर्दालाई कहिले याद गरिन्छ र? बाबा भन्नुहुन्छ यी सबै मरे बराबर छन्, म आएको छु तिमीलाई पावन बनाएर लिएर जान। यहाँ यी सबै खतम भएर जानेवाला छन्, कसैमा पनि दिल नलगाऊ, सबै मरेर जानेवालाको के याद गर्नु। आजकल बम आदि जति पनि बनाउँछन् ती छिटो छिटो बनाइरहन्छन्। भन्छन् यहाँ बसेर जसलाई ताकेर छोड्छौँ उसमाथि नै गिर्छ, यो निश्चित छ। विनाश सामुन्ने खडा छ। भगवान आएर नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ। यो त्यही महाभारत लडाइँ हो जुन शास्त्रमा गायन गरिएको छ। वास्तवमा भगवान आउनु भएको छ स्थापना र विनाश गर्न। चित्र पनि स्पष्ट छ। तिमीले साक्षात्कार गरिरहेका छौ, म यस्तो देवता बन्छु। यहाँको यो पढाइ पुरा हुन्छ, त्यहाँ त वरिष्ठ डाक्टर आदिको आवश्यकता पर्दैन। यहाँ त तिमीले वर्षा लिएर जान्छौ, सिप पनि सबै यहाँबाट लिएर जान्छौ। भवन आदि बनाउनेवाला फर्स्ट क्लास भयो भने त्यहाँ पनि बनाउनेछन्। बजार आदि पनि हुन्छ नि, काम त चल्छ। यहाँबाट सिकेको अक्कल लिएर जान्छन्। साइन्सद्वारा पनि राम्रो संस्कार सिक्छन्। त्यो सबै त्यहाँ काममा आउनेछ। तिनीहरू प्रजामा जान्छन्, तिमी बच्चाहरू प्रजामा आउनु छैन। तिमी आएका छौ बाबा मम्माको तख्त नसिन बन्नको लागि। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा चल्नुपर्छ। फर्स्ट क्लास श्रीमत त छ नै एक परमपिता परमात्माको। बच्चे मलाई याद गर। कसैको भाग्य अनायासै खुल्छ, कुनै कारण निमित्त बन्छ। बाबा कुमारीलाई पनि भन्नुहुन्छ शादी त बर्बादी हो, यस दलदलमा नफस।
के तिमीले बाबालाई मान्दैनौ? स्वर्गकी महारानी बन्दैनौ? आफूले आफूसँग प्रतिज्ञा गर्नुपर्छ, म त्यो दुनियाँमा कहिले पनि जान्न, त्यस दुनियाँलाई याद पनि गर्ने छैन। मसान घाटलाई कहिले याद गर्छन् र? तिमीले त भन्छौ यो शरीर छुट्यो भने म त आफ्नो स्वर्गमा जाने थिएँ, अब 84 को चक्र पुरा भयो, अब हामी आफ्नो घर जान्छौँ। अरूलाई पनि यही सुनाउनु छ, यो पनि जान्दछौ। बाबा बाहेक अरू कसैलाई याद गर्नु छैन। बाबा बाहेक अरू कसैले सत्युगको राज्य भाग्य दिन सक्दैन। यस रथको पनि कर्मभोग त छ नि। बापदादाको पनि आपसमा कुनै बेला रुहरिहान चल्छ। यी बाबा भन्छन्, बाबा आशीर्वाद दिनुहोस्, खोकीको लागि कुनै औषधि गर्नुहोस् वा छु मन्त्रले उडाइदिनुहोस्। बाबा भन्नुहुन्छ, होइन, तिमीले त भोग्नै पर्छ। मैले यो तिम्रो रथ लिएको छु, त्यसको सट्टामा तिमीलाई दिन्छु, बाँकी यो त तिम्रो आफ्नो हिसाब किताब हो नि, अन्त्यसम्म केही न केही भइरहन्छ। तिमीलाई आशीर्वाद दिएँ भने सबैलाई आशीर्वाद दिनुपर्छ। आज यी बच्ची यहाँ बसेकी छिन्, भोलि ट्रेनमा एक्सिडेन्ट हुन्छ, मर्छिन्। बाबा भन्नुहुन्छ ड्रामा, यस्तो कहाँ भन्न सकिन्छ? बाबाले पहिला किन भन्नु भएन? यस्तो कायदा छैन, म त आउँछु नै पतितबाट पावन बनाउन, यो बताउन कहाँ आएको हुँ र? यो हिसाब किताब त तिमीले आफैले चुक्ता गर्नु छ, यसमा आशीर्वादको कुरा छैन। यसको लागि सन्यासीका पासमा जाऊ। बाबाले त एउटै कुरा बताउनुहुन्छ, मलाई बोलाएका हौ नै, हामीलाई आएर नर्कबाट स्वर्गमा लिएर जानुहोस् भनेर गाउँछन् पनि। पतित पावन सीताराम, रघुपति राघव राजा राम। बाबा भन्नुहुन्छ भक्ति मार्गमा तिमीले कति पैसा गुमायो। एउटा गीत पनि छ नि, क्या कौतुक देखा, देवीहरूको मूर्ति बनाएर पूजा गरेर फेरि समुद्रमा लगेर डुबाइदिन्छन्। अहिले याद आउँछ कति धेरै पैसा बर्बाद गर्छन्, फेरि पनि यो हुन्छ। सतयुगमा त यस्तो काम हुँदैन, सेकेन्ड बाई सेकेन्ड निश्चित छ। कल्पपछि फेरि त्यही कुरा रिपिट हुन्छ। ड्रामालाई धेरै राम्ररी बुझ्नुपर्ने हुन्छ। ठिक छ, धेरै याद गर्न सकेन भने बाबा भन्नुहुन्छ केवल अल्फा र बेलाई याद गर। भित्र यही धुन लगाइरहेको हामीले कसरी 84 को चक्कर लगाएर आएका छौँ, चित्रमा सम्झाउ। यो धेरै सजिलो छ। यो हो रुहानी बच्चाहरूसँग रुह रिहान। बाबाले बच्चाहरूसँग रुह रिहान गर्नुहुन्छ, अरू कसैसँग रुह रिहान गर्न सक्नुहुन्न। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। आत्माले नै सबै कुरा गर्छ। बाबा याद दिलाउनुहुन्छ तिमीले 84 जन्म लिएका छौ, मानिस नै बनेका हौ। जसरी बाबाले आदेश दिनुहुन्छ विकारमा जानु छैन, त्यस्तै त्यहाँ यहाँ रुनु छैन। सतयुग त्रेतायुगमा कहिले कोही रुँदैन, साना बच्चाहरू पनि रुँदैनन्, रुने कुनै हुकुम छैन। त्यो हो नै हर्षित रहने दुनियाँ, त्यसको सारा अभ्यास यहाँ सङ्गम युगमा गर्नु छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यारे एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, बाबाबाट आशीर्वाद माग्नुको सट्टा यादको यात्राद्वारा आफ्नो सबै हिसाब किताब चुक्ता गर्नु छ, पावन बन्ने पुरुषार्थ गर्नु छ, यस ड्रामालाई यथार्थसँग बुझ्नु छ। 2 नम्बर, यस पुरानो दुनियाँलाई देखेर पनि देख्नु छैन, कर्मयोगी बन्नु छ, सदा हर्षित रहने पुरुषार्थ गर्नु छ, कहिले पनि रुनु छैन। वरदान छ, प्रवृत्तिमा रहँदा मेरोपनको त्याग गर्ने सच्चा ट्रस्टी माया जित भव। प्रवृत्तिमा रहँदा मेरोपनको त्याग गर्ने सच्चा ट्रस्टी माया जित भव। जसरी फोहोरमा किराहरू पैदा हुन्छन् त्यसरी नै जब मेरोपन आउँछ अनि मायाको जन्म हुन्छ। माया जित बन्ने सहज साधन हो स्वयंलाई सदा ट्रस्टी सम्झनु। ब्रह्मकुमार मतलब ट्रस्टी। ट्रस्टीको कसैसँग पनि अट्याचमेन्ट हुँदैन, किनकि उनीहरूमा मेरोपन हुँदैन। गृहस्थी सम्झेमा माया आउँछ र ट्रस्टी सम्झिनाले माया भाग्छ। त्यसैले न्यारा भएर फेरि प्रवृत्तिको कार्यमा आयो भने माया प्रुफ हुनेछ। स्लोगन छ, जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको फिलिङ अवश्य आउँछ। जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको फिलिङ अवश्य आउँछ। ओम शान्ति, ओम शान्ति।